नमस्कार दर्शकवृन्द, यतिखेर म एउटा कविता वाचन गर्न गइरहेको छु, जुन कविता मेरो 2062 सालमा नृत्य गरेको उज्यालो कविता सङ्ग्रहबाट। यो कोरोना भाइरस विश्व मानवलाई अप्ठ्यारो परिरहेको अवस्थामा हामी नेपालीलाई पनि त्यही अवस्थामा छ। लकडाउन भएको पनि 37-38औँ दिन भइसक्यो। त्यसैले म एउटा यो बसी बियालो एउटा कविता वाचन गर्न गइरहेको छु। यतिखेर मलाई साथमा दिनुहुन्छ हाम्रो पत्रकार विक्रम भाइ, साह्रै मसँग प्रिय भाइ मिल्ने, र एउटा कविता भन्न गइरहेको छु। र मैले एउटा कुरा यहाँलाई फेरि भन्नै पर्ने भयो, राईहरूको उँभौली साकेला पर्व चाहिँ यसपाला तामझामले गर्न मनाइएन। आफ्नो कुलपित्र कसरी मनाउनु पर्ने त्यो मनाउनु पाइने भयो। अब एक खालको केन्द्रीय सर्कुलर पनि त्यस्तै खालको छ। र सबैलाई यो उँभौलीको पर्वमा किराँती गैर किराँती तमाम सबैमा मेरो हार्दिक नमस्कार, मङ्गलमय शुभकामना छ। नमस्कार, म कविता भन्न गइरहेको छु। यो कविता मेरो 62 सालमै छापिएको कविता हो। कविताको शीर्षक छ बाबा आकाश खस्यो भने के हुन्छ भन्ने शीर्षकमा भन्न गइरहेको छु। कसै केही मिल्यो तलमाथि केही भयो भने त्यो सम्यक सम्झिनु होला। आकाश चढ्ने भर्याङ बनाइरहेको छ बाबा, आकाश चढ्ने भर्याङ बनाइरहेको छ बाबा, कुरा गरिरहेको सुने आश्चर्य लाग्यो यति सानो बालकको बोली, यति सानो बालकको बोली। फेरि प्रश्न दोहोरियो, आकाशभित्र खुल्ला हुन्छ, आकाश खुल्ला छ, जुन ग्रहलाई छुनलाई भर्याङ बनाइरहेको छोरा, आकाश खस्यो भने त हामी सबै मर्छौँ। सुनसान त्यो रातमा निद्रा लागेन, सुनसान त्यो रातमा निद्रा लागेन, बालकको प्रश्नमै उज्यालो भयो। आमा खोइ बाबा? आमा महिला आन्दोलनमा गएकी फर्केर आइन घरमा। आमा आन्दोलनमा आवाज थर्काइरहेकी छिन्। किन बाबा, किन बाबा? मग्न मुग्ध मौनतामा नबोलेरै बस्छु। बाबा, आमा कहिले आउनुहुन्छ? बाबा, आमा कहिले आउनुहुन्छ? अब त म निकै ठुलो भएँ। बाबा, आमा फर्किनु भने हामी के गर्छौँ? बाबा, आमा फर्किनु भएन भने हामी के गर्छौँ? तिम्रो लागि जागिर खाइरहेको छु, यति ठुलो मान्छे बन्नेछौ तिमी, तिमी यति ठुलो मान्छे बन्नेछौ नानी। आमा आउने प्रतीक्षामा बस्नुपर्छ, आमा आउने प्रतीक्षामा बस्नुपर्छ केही दिनसम्म। हस् त, धन्यवाद, नमस्कार।